यदि हामीमा कम्युनिकेसन ग्याप भयो भने चाहिँ अब के हुन्छ, पेसेन्टको डेथ पनि हुन्छ। हामीमा कम्युनिकेसन ग्याप भयो भने एक्सपायर्ड एउटा लट आइपुग्यो, अब यसलाई चाहिँ यत्तिकै पठाइदियो होला, पठाउने नै गुड्स होला, राख्ने ठाउँमा चाहिँ अलिकति हाम्रो प्रब्लम भयो। कहिले हुनसक्छ नि, आएको सामान गएको सामान मिसिन सक्छ, आउँदा जाँदा एकैचोटि हुनसक्छ, भिगरण छिर्नु र भिगरण निस्किने एउटै टाइममा हुनसक्छ र कम्युनिकेसन ग्याप भएर चाहिँ यहाँ छिरेको एक्सपायरवाला भिगरण फेरि गयो भने के हुन्छ त? कम्पनीको प्रेस्टिजको पनि कुरा हो। सो कम्युनिकेसन एकदमै इम्पोर्टेन्ट छ। यसले चाहिँ साथसाथै कस्तो हुन्छ भने तपाईँको आफ्नो फ्यामिली, परिवार, आफ्नो नजिकको नातेदार, साथीभाइसँग चाहिँ रिलेसनसिप चाहिँ डेभलप गर्छ। रिलेसनसिपको लागि कम्युनिकेसन। ओके, सो कम्युनिकेसनको लागि मैले तिनवटा चिज भन्न गइरहेको छु, एकदमै इम्पोर्टेन्ट छ कम्युनिकेसन गर्नको लागि। 3 पाइ। एउटा हुन्छ कम्युनिकेट के गर्ने भनेर। जस्तै आज के कम्युनिकेट गर्ने भनेर मैले के लिएर आएको छु, स्लाइड लिएर आएको छु। जोसँग कन्टेन्टै हुँदैन उसले कम्युनिकेट गर्न के बोल्ने, बोल्ने चिजै छैन भने बोल्न सकिन्छ? पहिलो कन्टेन्ट। अनि दोस्रो त्यो कन्टेन्टमा कसरी बोल्ने, पहिला कन्टेन्ट चाहियो। जस्तै अहिले मैले एउटा केही कथा भनिरहेको छु, कथा के हो? कन्टेन्ट हो। अहिले केही प्रब्लम भनिरहेको छु, प्रब्लम के हो? कन्टेन्ट हो। मानिलिउँ अहिले मैले चाहिँ के सुधारका कुराहरू भनिरहेको छु, सुधारका कुराहरू के हो? कन्टेन्ट हो। तर त्यो कुरालाई चाहिँ कसरी बोल्ने, त्यो दोस्रो इम्पोर्टेन्ट कुरा। एन्ड थर्ड, त्यसमा चाहिँ इफेक्टिभ कसरी गर्ने। कोही मान्छेले चाहिँ आउने बित्तिकै सबै केही भनिहाल्यो भने मजाले काम बनाएर लिएर जान्छ, जाँदैन। कोही मान्छेले जेन्युनली एकदमै बल लगाएर 10 चोटि भन्दा पनि एउटा काम निकाल्न सक्दैन। एउटा चाहिँ इफेक्टिभ कम्युनिकेटर जो पहिलोचोटिमै काम गराउँछ, दोस्रो चाहिँ इनइफेक्टिभ कम्युनिकेटर जसले स्ट्रगल गरिरहेको हुन्छ। सो त्यसको लागि तिन चिज इम्पोर्टेन्ट छ। एउटा कन्टेन्ट, दोस्रो कन्टेन्टमा के छ? आवाज, भोकल, आवाज चाहिन्छ चाहिँदैन, र तेस्रो चाहिँ बडी ल्याङ्ग्वेज। लेख्नुभयो? कसले लेख्नुभयो? कम्युनिकेसनको लागि तिनवटा चिज इम्पोर्टेन्ट छ। एउटा कन्टेन्ट, कन्टेन्ट भनेको जस्तै स्टोरी, कथा, प्रब्लम जे पनि हुनसक्छ, कन्टेन्ट। दोस्रो के हो? बडी ल्याङ्ग्वेज। र तेस्रो के हो? भोकल भेराइटी, आवाज, भोकल। र तपाईँले कम्युनिकेट गर्दाखेरि कुन चिजलाई चाहिँ धेरै ध्यान दिनुहुन्छ? यदि 100%मा डिभाइड गर्ने हो भने, 100मा चाहिँ भाग गर्ने हो भने भोकल, कन्टेन्ट र बडी ल्याङ्ग्वेजमा कुन चाहिँ धेरै इम्पोर्टेन्ट छ ल भनिदिनुहोस्। भोकल? ओके, उहाँले भोकल भन्नु, अरूले कन्टेन्ट भन्नु, कसले? अल अफ थ्री भनेपछि बराबर 33 33 33 दिनुहुन्छ, 33.3 3। अब यो कुरामा स्टडी गरेका थिए एकजना के भन्छ कम्युनिकेसन स्पेसलिस्टले, के भन्नु? अल अफ थ्री, तिनटै इम्पोर्टेन्ट छ, तर इफेक्टिभ गर्नको लागि एउटा चिज एकदमै इम्पोर्टेन्ट छ। कुन हो? Wrong answer. Body language. बोल्नलाई सजिलो छ तर बडी ल्याङ्ग्वेजले म्याच गर्नु पर्यो नि त। हाँस्दा हाँस्दै बोल्नुहोस् त, रुँदा रुँदै बोल्नुहोस् त, अब रुँदा रुँदै फकाउनुहोस् त, सकिँदैन होइन। कन्टेन्ट र बडी ल्याङ्ग्वेज नमिले पछाडि अर्थको अनर्थ लाग्छ लाग्दैन? सबभन्दा इम्पोर्टेन्ट के हो? Body language. हाम्रो अल्बर्ट मेब्रिन भन्ने एकजना कम्युनिकेसन स्पेसलिस्टले चाहिँ धेरै वर्ष अगाडि 45 वर्षदेखि स्टडी गरेर निकालेको छ। बडी ल्याङ्ग्वेजले जम्मा जम्मी 55% चाहिँ कम्युनिकेट गरिरहेको रहेछ। 55%। जस्तै मेरो बडीको movement, hand movement, leg movement, टाउको हल्लाइ, आँखा सन्काइ, यो एकदमै इम्पोर्टेन्ट छ, 55%। त्यस पछाडि भोकल, आवाज आउँछ। अनि तपाईँको शब्द छ नि, वर्ड, जस्ट 7%। इफेक्टिभ कम्युनिकेसन गर्न बडी ल्याङ्ग्वेजलाई युज गर्नुहोस्। जस्तै बडी ल्याङ्ग्वेज मिस्टेकहरू म भन्न गइरहेको छु। कोहीसँग कुरा गर्दाखेरि हामी हात बाँधेर पछाडि राखेर कुरा गर्छौँ। यो हात यसरी राख्दाखेरि ह्याप्पी पनि हुने भएपछि यसलाई चाहिँ अर्को चिजले पनि कम्प्लिमेन्ट्री गर्छ।
हात मात्रैले कम्युनिकेट गर्दैन, त्यो सँगसँगै अरू बडी ल्याङ्ग्वेज आउँछ नि, त्यसले चाहिँ यसको मिनिङै फरक पार्छ कि। हात बाँधेर यतापट्टि फर्केर केटीलाई I love you भने एन्सर यस भन्छ, केटाहरूलाई सोधेको भन्छ यस भन्दैन नि। प्लिज ध्यान दिनु होला। सो हातको एकदमै इम्पोर्टेन्ट छ, आँखाको एकदमै इम्पोर्टेन्ट छ, खुट्टाको एकदमै इम्पोर्टेन्ट छ। यो हेर्नुहोस् त, यो चित्रमा यसले के कम्युनिकेट गरेर आयो? नलाई नलाई ठिक छ नि, होइन? मिलाउनै छ भने त हात यसरी मिलाउने, जसरी खुसी खुसी फेस टु फेस, होइन? अनि कहिलेकाहीँ चाहिँ हाम्रो साथीहरूले हातले कम्युनिकेसन गर्छ, गर्दैन हातले, ला तैसँग हात मिलाउँदै तैसँग जेसुकै गर मैले दिए त्यो मिस्टेक हो। त्यस्तो नगर्नु। इफेक्टिभ कम्युनिकेसन गर्नलाई चाहिँ ओपन भएर खुलेर गर्नु। कुनै पनि ठाउँमा इन्टरभ्यू दिन जानुभयो मानिलिउँ, तपाईँले यसरी इन्टरभ्यू दिनु बस्नुहुन्छ भने तपाईँले एक नम्बर काटिसक्छ हो। आजकल कर्पोरेट वर्ल्डमा यस्तै गरिरहेको छ मान्छे। खुट्टा यसरी क्रस गरेर बस्नुहुन्छ भने मैले थाहा पाइसकेँ कि तपाईँको नबोल्ने मान्छे, इन्ट्रोभर्ट मान्छे होइन। होइन, म बुझेँ। हामी इन्टरभ्यू लिने बेलामा चाहिँ कसरी हेर्छौँ, तपाईँको व्यवहारले चाहिँ तपाईँको त्यो के भन्छ कम्युनिकेसन गर्ने स्टाइलहरू चाहिँ पत्ता लगाइरहेको हुन्छ। सो हातलाई चाहिँ अलवेज के गर्नुहोस्, ओपन पोस्चरमा राख्नुहोस्, खुलाउनु पर्नुहोस्। हुन त हाम्रो एउटा नानीदेखि लागेको बानी छ, त्यो कहिले पनि जाँदैन, फर्की फर्की आउँछ, तर सुधार गर्ने हो भने त्यहाँबाट सुधार गर्नुहोस्। जहिले पनि म साथीहरूलाई भन्छु कि हातलाई चाहिँ यो पोजिसनमा राख्नुहोस्। देख्नु भएको छ? ओपन कम्युनिकेसन, तपाईँले केही लुकाइराख्नु भएको छैन, अरूको कुरा मजाले सुनिराखेको भान हुन्छ र तपाईँले पनि कन्फिडेन्टली बोलेको देखिन्छ। दोस्रो आँखा। अब त्यसले पनि सिकेको डोनाल्ड ट्रम्प। हेर्नु त, विश्वका ठुला ठुला मान्छेले बोल्दाखेरि के गर्छ त? ओपन राख्छन् क्या हात। कहिले पनि मुठी बनाउँदैनन्, पछाडि लुकाउँदैनन्, गोजीमा हाल्दैनन्, बाँध्दैनन् कि। बोल्दाखेरि स्टेजमा बोल्दा कहीँ इन्टरभ्यू दिँदाखेरि कोही साथीहरूसँग कम्युनिकेट गर्दाखेरि एउटा चिज हो। दोस्रो लिप्स, यो पनि एउटा बडी हो ल्याङ्ग्वेज। अब लिप्सलाई चाहिँ सकेसम्म तन्काइदिनुहोस्, तन्काउनुहोस् न। यो भनेको के हो? कम्युनिकेट गर्दा जहिले पनि मुखमा हाँसो ल्याउनुहोस्, स्माइल। अब त्यो त सबभन्दा गाह्रो चिज हो। किन गाह्रो? किनकि हाम्रो बडी पोस्चरै मिलाएको छैन। जतिसुकै मैले हाँस भने म हाँस्दै हाँस्नु। अब हाँस्नलाई, कम्युनिकेट गर्दा हाँस्नको लागि एउटा सजिलो उपाय म भनौँ, एउटा एक्सर्साइज गरौँ है त। ढाड सिधा पार्नुहोस् अनि ठुस्स पर्नुहोस्। त्यो ढाड सिधा पार, ढाड सिधा पार, ठुस्स पर्नुहोस्, ठुस्स ठुस्स। सकिन्छ त ढाड सिधा पारेर ठुस्स हुन? सकिन्न हो। त्यही भएर बोल्दाखेरि चाहिँ ढाड सिधा पारेर बोल्नु हो भने तपाईँको मुखमा अटोमेटिक स्माइल आउँछ, अटोमेटिक। ढाड सिधा पार्नुहोस्, छाती अलिकति फुलाइदिनुहोस्, अटोमेटिक स्माइल आउँछ। अनि त्यही चिज खुसीका साथ भनेको फिल हुँदै हुँदैन, इफेक्टिभनेस यसरी आउँछ। ढाड सिधा पारेर बोल्दै गर्नुहोस्, लिप्स जहिले पनि स्माइलिङ, होइन? कति कन्फिडेन्ट देखिएको छ फेरि, छ कि छैन? तेस्रो, यो सोल्डर्स। अब कोही मान्छेहरू सोल्डरलाई चाहिँ यसरी बोल्छ हो, मजा आउँदैन नि, कन्फिडेन्ट देख्दैन नि, पिकेको शाहरुख खान त। सो ढाडलाई चाहिँ अलिकति सिधा पारिदिनु भने तपाईँको कन्फिडेन्ट देखिन्छ। कोही मान्छे बोल्दा बोल्दै हिँड्ने बानी हुन्छ, त्यसलाई चाहिँ नगर्नु। अनि काम गर्दाखेरि पनि तपाईँले छिटो बोल्न थाल्नुभयो भने के हुन्छ त? नर्भसनेस देखिन्छ, बिग्रिन्छ। बुझ्नुभयो? बुझ्नेले हात उठाउनुहोस्। सो छिटो नबोल्नुहोस्, स्लोली बोल्नुहोस्, आफ्नो एउटा पेसमा। अब तपाईँलाई स्पिड थाहा छ त? तपाईँको कति बोल्नुहुन्छ त स्पिड थाहा भएन। मेरो स्पिड 160 वर्ड्स पर मिनट छ, तपाईँ कति छ?
रिस उठ्ने बेला अलिक धेरै हुन्छ, नउठ्ने बेला अलिक कम हुन्छ।
हजुर,
रिस उठ्ने बेला अलिक धेरै हुन्छ, नउठ्ने बेला अलिक कम हुन्छ।
रिस उठ्ने बेला धेरै हुन्छ। सो तपाईँ आफ्नो पहिला स्पिड पत्ता लगाउनुहोस् है, कम्युनिकेसन गर्नलाई स्पिड पत्ता लगाउनुहोस्, कति बोल्नुहुन्छ त तपाईँ।
एउटा कापी लिनुहोस्, एउटा किताब लिनुहोस्, जे भए पनि नेपाली इङ्ग्लिस जे सुविधाले पढ्न सक्नुहुन्छ लिनुहोस्, अनि सरल पढ्नुहोस्, एक मिनटसम्म पढ्नुहोस्, रेकर्ड गर्नुहोस्, कति शब्द बोल्नुभयो काउन्ट गर्नुहोस्। यदि तपाईँको वर्ड्स चाहिँ 180 भन्दा माथि छ भने स्लो होस्। आइडियल स्पिड भनेको 160देखि 180 वर्ड्स पर मिनट। एक मिनटमा जसले 160देखि 180 शब्द बोल्छ नि, त्यसको चाहिँ एकदम कम्फर्टेबल स्पिड हो, त्यो सबैले बुझ्न सक्छ, र बच्चाले पनि बुझ्छ, बुढाले पनि बुझ्छ। तर 180 भन्दा माथि बोल्यो भने त्यो चाहिँ के हो त? नर्भसनेस। तपाईँको कम्युनिकेसनमा इफेक्टिभनेस बुझ्नुभयो? सो आवाजलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। जस्तै मैले यो उहाँ त उहाँलाई गरिसकेँ के कस्तो हुनुहुन्छ भनेर उहाँले चार पाँचवटा टोनमा भन्नुभयो। अब कसरी सुधार गर्न सकिन्छ होला बडी ल्याङ्ग्वेज? ल भन्नुहोस् त। अब मैले देखाइसकेँ तपाईँलाई बडी ल्याङ्ग्वेज र भोकल भेराइटी कसरी सुधार गर्न सकिन्छ होला? दिदी, दाइ, भाइ?
नरम भएर।
ओके, नरम भएर बोलेर बडी ल्याङ्ग्वेज सुधार गर्न सकिन्छ? त्यो त भोकल सुधार हुन्छ, बडी ल्याङ्ग्वेज आँखा, मुख, ओके, स्माइलले सुधार हुन सक्दो रहेछ। अर्को, बोल्दाखेरि ओपन पोस्चर्सले सुधार हुन सक्दो रहेछ। अर्को, I contact गरेर सुधार हुन सक्दो रहेछ। I contact भनेको कन्फिडेन्ट हुन्छ, अदरवाइज नर्भस मान्छेले आँखामा आँखा मिलाउँछ, सो सुधार रहेछ। Please maintain a smile, appropriate eye contact गर्नुहोस्। धेरै I contact गरेर अब के हुन्छ होला? किन हेर्नुहोस्, केटाहरू कम्युनिकेसन यस्तै हुन्छ कि अलिकति आँखा सुझायो भने त्यो स्टेयर गरेको जस्तो फिल हुन्छ नि। अनि त्यही केटाले केटीलाई हेरेको सुझाइहाल्छ। सो आँखामा एकदम कन्ट्याक्ट गर्नुहोस्, तर एप्रोप्रिएट। यहाँ के लेखेको छ? एप्रोप्रिएट। कोही मान्छे तपाईँको आँखामा हेर्दा हेर्दै नर्भस भयो भने एकचोटि हटाउनुहोस् अनि फेरि हेर्नुहोस्, त्यसले चाहिँ इफेक्टिभनेस ल्याउँछ। आँखीमा चोली भन्छ नि। Second, open postures, no close arm. यसरी हात नराख्नुहोस्, यसरी पछाडि नलुकाउनुहोस्, नो क्रस लेग, ओपन पोस्चर राख्नुहोस् बोल्दाखेरि जहिले पनि। थर्ड, अलिकति सुन्ने बेलामा होइन, अथवा कसैले चाहिँ कुरा गरिरहेको छ भने अलिकति झुकिदिनु भयो भने के हुन्छ? सुनेको भान हुन्छ, त्यो पनि ओपन पोस्चर सुन्ने तरिकामा। अनि अरूले बोल्दै गर्दाखेरि टाउको हल्लायो भने के हो? फिडब्याक हो, त्यसलाई चाहिँ सिग्नल पनि दिनुहोस्। बुझ्नुभयो? यो चाहिँ बडी ल्याङ्ग्वेजलाई इम्प्रुभ गर्न सकिन्छ यसरी। एसर्टिभ कम्युनिकेसन गर्ने मान्छेले चाहिँ के गर्छ थाहा छ? मेरो आफ्नो राइट, मेरो हक हो, तर का हक के थेर हुन्छ नि, त्यो भन्न सक्छ है। ओपन हुन्छ, अनेस्ट हुन्छ, त्यसले चाहिँ डाइरेक्ट कम्युनिकेसन गर्न सक्छ, कुनै माध्यम चाहिँदैन, आफ्नो कुरा ओपनली राख्न सक्छ। यसले चाहिँ कम्पनीको, बिरामीको अथवा आफ्नो साथीभाइको जे जस्तो छ राइटहरू होइन, ती राइटहरूलाई चाहिँ एप्रोप्रिएटली राख्छ। साथसाथै आफ्नो सेल्फ इमेजलाई चाहिँ डेभलप गर्छ। ए यो फलाना त राम्रो मान्छे हो भन्ने राम्रो इमेज छाप राख्छ। सो हामी यदि कम्युनिकेट गर्छौँ भने एसर्टिभ कम्युनिकेसन गरौँ। एसर्टिभ कम्युनिकेसन गर्दा बडी ल्याङ्ग्वेजलाई ओपन राख्छ। सो यहाँनिर के हुनसक्छ? च्यालेन्जेसहरू। कम्युनिकेसनको च्यालेन्जेसहरू के के होला त? कम्युनिकेसनको सबभन्दा च्यालेन्ज भनेको कानलाई युज नगर्नु हो के, बुझ्नुभयो? सो हामी चाहिँ एको काम गरिरहेको छौँ, त्यसमै हेबिचुएट भइरहेको हुन्छ, अनि मेरो कानले जे सुनेको छ नि त्यसलाई चाहिँ अरू चिजले इन्टरप्रिटेट गर्छ कि हामीले सुन्न सक्दैनौँ। हामीले सुने जस्तो गरेका छौँ कि अहिले सुने जस्तो गरे हो कि होइन त? यदि राम्रोसँग सुने, ड्राइभरको उमेर मान्छेसँग के छ कुछ सरोकार छ? क्वेसन दुई आउँछ भने राम्रोसँग सुनेको भएछ। सो सबभन्दा ठुलो च्यालेन्ज भनेको हामीले सुन्न नसक्ने हो, सुने जस्तो गर्ने चाहिँ सबभन्दा ठुलो च्यालेन्ज। सुन्नु नै सबभन्दा जरुरी छ। सो साथसाथै केही टिप्सहरू म दिन चाहन्छु। Please be friendly and empathetic. अरूको फिलिङ्स पनि हामी थिङ्क बिफोर you speak, सोच्नुहोस्, सुन्नुहोस्, यसलाई चाहिँ कन्साइज कुराहरू गर्नुहोस्, क्लियर सिम्पल ल्याङ्ग्वेजमा कुरा गर्नुहोस्। अब यहाँ इङ्ग्लिसमा लेखिएको छ, अब यही प्रेजेन्टेसन मैले पुरा इङ्ग्लिसमा दिएँ भने के हुन्छ? रङ हुनसक्छ। Be genuine, speak with confidence, focus your body language. अब ठुलो ब्यारियर भनेको जस्तै ल्याङ्ग्वेज हो, यो एकचोटि हेर्नुहोस् है त्यो।
मुझे अपन वापस तो किया ना।
सुनो नहीं, कंग्रेचुलेशन।
चिंकी को बोलो ना आप उनसे मिले।
वो तुमसे नहीं मिल सकती।
अरे ये बहुत गलत है सुमन जी, आपने मुझे प्रॉमिस किया था।
She's scared Munna. वो तुमसे मिलना चाहती है, पर तुम जानते हो कि डॉक्टर अस्थाना तुमसे कितना नाराज है।
क्या भूखी आत्मा है साला, एक नंबर का रोकतू है। कोई साला उसको झप्पी क्यों नहीं देता?
झप्पी?
बोले तो कस के गले लगाने का। अपन की माँ उसको जादू की झप्पी बोलती है, सब टेंशन खलास।
ए, रुक जा, दिक्कत एक किया है, एक जाएगी तो अभी दूसरी आएगी। 25 टाइम झाड़ू मारो तो भी कम है। हम इंसान है कि मशीन? कितना टाइम साफ करेगा? मैं मरता रहूंगा दिन भर, झाड़ू मारता रहूंगा। सब यहीं से जाएंगे, दूसरी जगह से भी आ सकते हैं। अरे उधर मत चलो, अभी साफ किया है।
सॉरी।
क्या सॉरी? तुम तो सॉरी बोल के निकल जाएगा, सबका क्रिकेट अपन को सुनना पड़ेगा। सुनेगा? 30 साल से तो सुनता है।
अंकल, नाम क्या है तुम्हारा?
क्यों कंप्लेन करने का है? मकसूद नाम है मेरा, जाओ चलो।
नहीं, कंप्लेंट नहीं करने का, thank you बोलने का। सच्ची तुम बहुत मस्त काम करते हो मकसूद भाई। पेशेंट लोग जब ठीक होता है ना तो सब डॉक्टर को thank you बोलते हैं। तुम साला सबका फिसलपट्टी उठाता है, तुमको कोई thank you नहीं बोलता। मेरे को तुमको thank you बोलने का मकसूद भाई। Thank you, thank you Maqsood भाई।
बस आएगा क्या? काम करने दे। चल,
सॉरी।
कोई बात नहीं, चल जा, हो जाएगा सब।
चिंकी को बोलना अपने बाप को एक जादू की छप्पी मस्के की तरह पिघल जाए। सुमन जी सच बोल रहा हूं।
जस्तै कोही सानो कोही ठुलो हुँदैन, सबै हामी समानै छौँ। सबको आफ्नो जब छ, सबको आफ्नो रेस्पोन्सिबिलिटी छ। कसैले सफाइको काम गर्ला, कसैले एक्सपायरीको काम गर्ला, कोही थर्ड पार्टी वर्कर होला। सबैलाई चाहिँ एउटै समान अनुभूतिको व्यवहार गर्न काम हो, सो that सबैसँग चाहिँ हाम्रो भाइचारा होस्। त्यो रिसाएको मान्छेलाई पनि फकाउनलाई के रहेछ त? एउटा नम्र स्वभाव भएर उसको फिलिङमा आफूले कम्युनिकेट गर्ने त कस्तो मजा लाग्यो यो भिडियो हेर्दाखेरि। सकिन्छ हामी जादुकी झप्पी दिउँ, सकिँदैन हामी एउटा मन्द मुस्कानले सबैलाई ग्रिट गरौँ, मुसुक्क हाँसिदिउँ, के जान्छ र दुई दिनको जिन्दगीमा। त्यस्तो नपरौँ। रिसाएको मान्छेलाई पनि कन्ट्रोल गर्न सकिन्छ। अनि साथसाथै इम्प्याथी हुन्छ, जसलाई चाहिँ समान अनुभूति, कोही सानो कोही ठुलो हुँदैन, समान अनुभूतिले काम गर्नु। त्यसको लागि सानो सानो चिज अब्जर्भ गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, उसको सानो चिज अब्जर्भ गर्नाले मान्छे कसरी कन्ट्रोल भयो। सो नाम एकदमै याद गर्नु साथीभाइ, नाम इम्पोर्टेन्ट छ है। मलाई मेरो नाम प्यारो छ, सबैलाई आफ्नो नाम प्यारो छ। आदर भावले त्यो नामलाई पुकार्नु, अनि त्यस पछाडि इम्प्याथी क्रिएट गर्न सकिन्छ। उसले के फिल गरेको छ त्यही फिल अनुसार हामीले चाहिँ आफ्नो व्यवहार गर्नु। एउटा कतै यस्तै गरी कोट लेखिएको थियो, आफूलाई मनपर्ने व्यवहार मात्र अरूसँग पनि गर्ने। लिड गर्नुहोस् होइन, लिड गर्नलाई लिडरको पनि नपार्नुहोस्। तपाईँ आफै कुरा क्यापेबल हुनुहुन्छ, सर्टेनली केही उहाँलाई रेस्पोन्सिबिलिटी दिएको छ भने उहाँसम्म पुग्नु जरुरी छ, अनि उहाँले पनि आफ्नो कार्य क्षमता चाहिँ गर्नुपर्ने हुन्छ। सो पुरानो सोचाइबाट के हुन्छ त? अब पुरानै रिजल्ट आउँछ कि दुनियाँ चेन्ज भएको छ कि छैन अहिले? डिजिटल हामीले पहिला देख्थ्यौँ, अब कुन दिनदेखि फ्याक्ट्रीमा रोबोटिक ल्याइदिन्छन् सर, मेसिन छ कि छैन आजकल आफै प्याक गर्ने मेसिन। दुनियाँको एउटा यस्तो वेयर हाउस छ अलिबाबा, तपाईँले सुन्नु भएको छ अलिबाबा? तपाईँहरू पनि एउटा वेयर हाउसमा पनि काम गर्नुहुन्छ होइन, थाहा छ ज्याक माको? अलिबाबाको वेयर हाउसमा 90% रोबोटले काम गर्छ अरे, ओन्ली 10% पिपुल, मान्छेको आवश्यकता पर्दैन। अब यस्तो संसार भइसक्यो है। एमाजोन जुन छ, एमाजोन के अरे सपिङ जुन एप छ, उसले डेलिभरी कसरी गराउँछ थाहा छ? भ्यानबाट ड्राइभरले लगेर, केबाट? रोबोटबाट। मान्छेको आवश्यकता छ।
तर हामीलाई मान्छेको आवश्यकता कतिखेर पर्छ थाहा छ? जतिखेर चाहिँ हाम्रो दिमाग लाउनु पर्ने हुन्छ, बुद्धि लाउनु पर्ने हुन्छ, मुटु लाउनु पर्ने हुन्छ, त्यतिखेर चाहिँ मान्छेको आवश्यकता पर्छ। रोबोटले सोच्न सक्दैन, रोबोटले मान्छेलाई रिप्लेस गर्न सक्दैन। तर कस्तो मान्छेलाई रिप्लेस गर्छ थाहा छ? जसलाई रोबोट चलाउन आउँदैन, जसलाई ड्रोन चलाउन आउँदैन उसलाई रिप्लेस गर्छ गर्दैन? ड्रोन चलाउन नजान्ने मान्छेलाई रिप्लेस गरेको, ड्रोनले मान्छेलाई रिप्लेस गरेको हेर्छ, त्यहाँ पनि मान्छेको आवश्यकता पर्छ नि। सो तपाईँहरू अपग्रेड हुनुहोस्। पुरानो पद्धतिले अहिलेसम्म काम गरेको छ, त्यही पुरानो पद्धतिले काम गरेर सिम्कालाई अगाडि बढाउन सक्दैन, जाँदैन अगाडि, यो यहीँ अड्किन्छ। एउटा भनाइ छ, old thinking creates old result. पुरानो सोचाइले के पैदा गर्छ? पुरानै रिजल्ट पैदा गर्छ, पुरानै नतिजा ल्याउँछ। हामी नयाँ नतिजा चाहन्छौँ कि चाहँदैनौँ? सोचाइ के गर्नुपर्छ त? सिक्नुहोस् नयाँ नयाँ टेक्नोलोजीहरू, तपाईँ आफै सिक्नुपर्ने हुन्छ, एडप्ट हुनुहोस्। कहिलेकाहीँ हामी सानो एउटा सिस्टम इम्प्लिमेन्ट गर्दाखेरि पनि हामीलाई अब्जेक्सन हुन्छ। त्यो के हो? पुरानै सोचाइ हो कि हामी अगाडि बढ्छौँ? त्यो सोचाइबाट बाहिर निस्कनुहोस्। त्यो एउटा लिडरसिपको ठुलो क्वालिटी हो। Leaders are clear on their vision and thinking. मैले एउटा सानो इक्जाम्पल तपाईँलाई देखाउँछु। अब त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ थाहा छ? Let's change. So as a leader तपाईँ टिम मेम्बरमा काम गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो टिमलाई पनि इन्फ्लुएन्स गर्नुपर्ने हुन्छ। तर don't forget, तपाईँको पर्फर्मर को हो, नन पर्फर्मर को हो, सबैलाई बराबर ट्रिट गर्नुपर्ने हुन्छ त्यतिखेर। तर जसले पर्फर्म गरिसक्यो नि, जस्तै यो एउटा गेम हेर्नुहोस् है त, यतिखेर को को थियो?
Welcome International Sports. Argentina are through to the semi-final of the 2022 Qatar World Cup thanks to the winning penalty by Lautaro Martinez.
Argentina semi-final थियो Netherlands।
After Lautaro Martinez scored the winning penalty, the other players cheered on to him.
यो लिडर हेर्नुहोस् त, सबजना सेलिब्रेसन गर्नु गयो, उसले जो पर्फर्मर हो नि उसलाई एक्नोलेज गर्न कहिले छोडेन कि।
But cheers to the true hero of the night, Dibu Martinez, who had earlier saved two penalties, two penalties.
बुझ्नु? So तपाईँको टिमको पर्फर्मरलाई कहिले पनि Neglect नगर्नुहोस् है। तपाईँको टिम मेम्बरले राम्रो काम गरेको छ, त्यसलाई एक्नोलेज गर्न कहिले पनि नबिर्सिनुहोस्।
Before the other players to join them in the celebration.
So team manage गर्नुहोस्।
With the players' gesture of happiness, this is
टिम म्यानेज गर्नको लागि performer, non performer सबैलाई इन्फ्लुएन्स गर्नुपर्ने हुन्छ, बुझ्नुभयो? सो पर्फर्मरलाई एक्नोलेज गर्नुहोस्। नन पर्फर्मरलाई डिस्कसन गर्नु छ भने कुनै एउटा सेपरेट रुममा ल्याएर, पब्लिकमा नगर्नुहोस्, सेपरेट रुममा ल्याएर एक्लै कुरा गर्नुहोस्, उसलाई कोच गर्नुहोस्, उसलाई डेभलप गर्नुपर्ने हुन्छ।
Next, Argentina will take on.
भयो, सबैले थाहा भएकै कुराहरू थियो है, तर सबैले कतै न कतै बिर्सिरहेको कुराहरू थियो। त्यो कुराहरूलाई चाहिँ अगाडि ल्याइदिनु भयो, सम्झाइदिनु भयो होइन, केलाई प्रायोरिटाइज गर्नुपर्छ, केलाई गर्नु पर्दैन, केलाई साइड लगाइदिनुपर्छ, केलाई चाहिँ इम्पोर्टेन्स दिएर अगाडि बढ्नुपर्छ। त्यो कुराहरूलाई चाहिँ तपाईँले प्रायोरिटाइज गरेर अलिकति इम्पोर्टेन्स केमा दियो, केलाई अगाडि बढ्नुपर्छ, त्यसलाई चाहिँ अगाडि ल्याइदिनु भएकोमा thank you. यो रमाइलो सेसन।
हामी रङ बाटो मात्र गइरहेको छैनौँ। यो सब चिज हुँदाहुँदै पनि एउटा विश्वासको लागि चाहिँ गर्नुपर्ने हुन्छ, आफ्नो नामको लागि, प्रगतिको लागि, सब चिजको लागि। अघि हामीले सरले धेरै राम्रो राम्रो उदाहरणहरू पेस गर्नुभएको छ। यदि तपाईँहरूले मनन गर्नुभयो भने सायद सबभन्दा ठुलो पैसा कमाउने आफ्नो ठाउँमा छ, पैसाको त कुनै अन्त छैन, सबैलाई थाहा छ होइन। तर पनि सबभन्दा ठुलो कुरा भनेको एउटा खुसी हो, जुन कि सरले त्यहाँ फोटो राख्नु भएको छ गुरु रविशङ्करको। किनभने खुसी चाहिँ हुनुहोस्, खुसी हुनको लागि के के गर्नुपर्छ पहिला त्यसलाई चुन्नुहोस् होइन। किनभने दिनभरि कमाए सब चिज गराएर अनुहार एकअर्काको हेर्नै नमन पराइयो, सबले ठस्स मुख बनाएको छ भने त किन काम गर्न आउनु पऱ्यो? हामी खुसी हुनको लागि सबभन्दा पहिला काम गरिरहेको छौँ। तर हामी जसरी गेम खेलिरहेको छौँ, सबजना हाँसिरहेको थियो, त्यसमा कसैको एकजना अब मै निक्लेर तल गएर हाँसौँला भने मलाई मजा आउँदैन कि, तर सबजनाको बिचमा हाँस्न पाउँदाखेरि कति रमाइलो भइरहेको थियो। यो क्षण फेरि फेरि रिपिट होस् जस्तो मनमा आइरहेको थियो, तर हामीसँग हुन सकेका छैन। हामी यो होइन कि अब काम सिकिहाल्यो, अब आयो 8 घन्टा बितायो सक्यो होइन, यो भनेको सक्सेस होइन कि। सक्सेसको लागि चाहिँ सरले जसरी 92 आवर्स काम गरिरहेको छ मान्छेहरूले भनेको छ भने हामीले 48 घन्टा काम गरेको छ। 48 घन्टा पनि हामीले कतिको उपयोग गरेको छौँ त, कति कुन टाइममा आएको छौँ, कुन टाइममा गएको छौँ होइन। बिहान आएको छौँ 7 बजे भने 7 बजे आउने बित्तिकै किन हामी 7 बजे काम गर्न सक्दैनौँ? हामी 7 बजे अझ अलिकति चाँडो सुरु गरौँ न, त्यो भएपछि अलिकति त आउटपुट बढ्ला नि। बेलुका जाने बेलामा 3 बज्नुभन्दा पहिला मान्छेहरू बाहिर निक्लेको हुन्छ, किन 5 मिनट बढी नै काम गरेर जाउँ न। किनभने जब खुसी सबजनालाई एकैचोटि आउँदो रहेछ भने हामीले प्रोग्रेस गरेको त सबैले बाँडिने हो नि त।
अघि हामीले गेम खेलेको थियौँ हैन, एकजनाकोमा गएर बल रोकिँदाखेरि त सबैलाई डिस्टर्ब भएको जस्तै चारजनाले काम गरेको छ, दुईजना ढिलो बाहिर घुमेर बसिरहेको छ भने त्यसले गर्दाखेरि भित्रको लाइन ब्रेक भइरहेको हुन्छ कि भित्रको तिनजना बसिरहेको मान्छे लाइनले काम गर्न पाएको हुँदैन कि। र त्यो अल्टिमेटली घाटाको लागि त त्यो सिकाउने व्यक्ति जसले भिजन दिन सक्नु भएको छैन। हामी सबैजना लिडर हो, यो एउटा बुझ्नुहोस्, आफ्नो आफ्नो ठाउँमा सबै। उहाँ हुनुहुन्छ क्यान्टिनमा, उहाँ पनि लिडर हो। उहाँले एउटालाई नुन हाल्ने अर्कोलाई नहाल्ने भने पनि त्यहाँ पनि कन्फ्युजन भएर बिग्रिन्छ। त्यही भएर एकजनाले लिड गर्नै पर्छ कि म चाहिँ मास्टर वर्कहरू गर्छु, तिमीहरू चाहिँ फलोवर वर्कहरू गर। कम्प्रेसनमा जो हुनुहुन्छ त्यहाँ पनि एकजना लिडर हुनुहुन्छ, प्याकिङमा हुनुहुन्छ त्यहाँ पनि लिडर हुनुहुन्छ, प्राइमरी प्याकिङमा हुनुहुन्छ त्यहाँ पनि लिडर हुनुहुन्छ, स्टोरमा तपाईँहरू लिडर हुनुहुन्छ हैन, ओभरअल फ्याक्ट्रीमा म छु, डिपार्टमेन्टल हेड पनि सबैजना लिडर नै हुनुहुन्छ। भनेपछि लिडर हुनको लागि के चाहिन्छ भनेर तलको गेमले एकदम राम्रो स्पष्ट गरेको थियो। हामी अघि गेम खेलिरहेको थियौँ, जुन डोरी बाँधेर खेलिरहेको थियौँ, चतुर्भुज बनाउनु पर्ने थियो, सक्सेस भइरहेको थिएन हैन। त्यसमा कति किसिमको मान्छे थियो भने जसलाई लिडर बनायो त्यसलाई बुझि नै रहेको थिएन म गरौँ के हैन। बाँकी मान्छेहरू सोचिरहेको छ यसले किन गरिरहेको छैन, रिजल्टै आइरहेको छैन, समय सकिरहेको छ, चतुर्भुज बनेन हैन। भनेपछि कसैले फेरि त्यो खेलिरहेको मध्येमा कसैले के बोलिरहेछ, कसैले हात थमाएर तानिरहेछ, भनेपछि के हो, हाम्रो भिजन एउटा नभएको। त्यो गेमको जो लिडर थियो त्यो लिडरले एउटा भिजनै लिएर आएको छैन। म हेरिरहेको गेममा चाहिँ हाम्रो कुमार भाइ थिए, अब कुमार भाइ नै के गर्ने भनेर कन्फ्युजन थियो। भनेपछि एकछिनमा के आवाज आयो भने होइन लिडर चेन्ज गरौँ, लिडर चेन्ज गरौँ हैन। भनेपछि त्यो पनि एउटा के हो, प्रोग्रेस हो।